Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, असार लागेसँगै विकासको गति तीव्र रूपमा अगाडि बढिरहेको छ। विगतमा जस्तै यस वर्ष समेत असारमा बजेट सक्ने चटारो जारी छ। लकडाउनले थन्किएको विकास निर्माणको कामले लकडाउन खुकुलो भएसँगै गति लिएको छ। आज हामी तराईको बर्दियामा भौतिक पूर्वाधारको विकास तीव्र गतिमा भइरहँदा पहाडी जिल्ला सङ्खुवासभामा आएको बजेट समेत फ्रिज भएर सडक निर्माणको अवस्था दयनीय बन्दै गएको रिपोर्ट समेत देखाउनेछौँ। कोरोनाको त्रास भइरहँदा कतै विकास निर्माणको काममा तीव्र गतिमा भइरहेको छ भने कतै भौतिक पूर्वाधारको काम ठप्प जस्तै बनेको छ। बर्दियामा आर्थिक वर्षको अन्त्यमा विकास हुँदा समेत स्थानीयमा खुसी छाएको छ भने सङ्खुवासभामा असारमा बर्सातले भएको बाटो समेत बिगार्दा स्थानीयहरू शास्ति खेप्न बाध्य भएका छन्। आज हामी यसै विषयमा चिरफार गर्नेछौँ कार्यक्रम बिग न्युजमा। असारको अन्तिम अन्तिम हुँदै गर्दा गाउँ सहरमा भौतिक पूर्वाधार निर्माणको काम तीव्र गतिमा भइरहेको छ। चैतदेखि कोरोना भाइरसको सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले लकडाउनको घोषणासँगै विकास निर्माणको काममा असर गरेको थियो। तर पछिल्लो समय असारे बजेट सक्नका लागि पनि ग्रामीण भेगमा भने भौतिक पूर्वाधारका कामहरू धमाधम भइरहेका छन्। कोरोनाका कारण रोकिएका धेरै पूर्वाधारका काम धमाधम भइरहेका छन्। लकडाउनका कारण 2 महिना काम नै गर्न नपाएका ठेकेदार कम्पनीहरूले तीव्र गतिमा काम गर्न थालेका छन्। लकडाउनले आफ्नो क्षेत्रमा भएको बजेट फ्रिज हुने हो कि भन्ने चिन्तामा रहेका स्थानीयहरू समेत पछिल्लो समय देखिएको विकास निर्माणको कामले भने खुसी भएका छन्। तर हतपतको काम लतपत हुने हो कि भनेर आफ्नो क्षेत्रमा भइरहेको कामको अनुगमन समेत स्थानीय आफैले गरिरहेका छन्।
लकडाउन खुकुलो भएसँगै बर्दियामा भौतिक पूर्वाधारका कामहरू धमाधम भइरहेका छन्। विगतका दिनमा सहर बजारमा काम प्रभावित भए पनि ग्रामीण भेगमा भने भौतिक पूर्वाधारका कामहरू धमाधम भइरहेका छन्। भौतिक संरचना अन्तर्गत पुल, कलभर्ट, कालोपत्रे, ग्राभेल लगायतका कामहरू सम्पन्न गर्नका लागि यतिखेर धमाधम काम चलिरहेको छ। प्रदेश नम्बर 5 को भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको सडक पूर्वाधार विकास कार्यालय बर्दियाले ती योजनाहरूको कामलाई अगाडि बढाउँदै आएको छ। करिब 3 महिनाको कडा लकडाउनका कारण काम पूर्ण रूपमा रोकिएको अवस्थामा अहिले खुकुलो भएसँगै कामले तीव्रता पाएको हो। अहिले पुल, कलभर्ट, सडक, कालोपत्रे, ग्राभेल लगायतका कामहरू तीव्र गतिमा निर्माण भइरहेका छन्। तर पनि समयमै काम सम्पन्न गर्नको लागि चुनौती पनि उत्तिकै रहेको छ। करिब 2 महिनासम्म काम ठप्प भएको र अहिले आएर काम सुरु गर्दा मजदुर तथा सामानको समस्याका कारण पनि तोकिएकै समयमा काम सम्पन्न गर्नमा चुनौती देखिएको हो। प्रदेश सरकारको मातहतमा रहेका भौतिक संरचना निर्माणका कामहरू गुणस्तर र समयमै सम्पन्न गराउनका लागि प्रदेश सभाका सदस्यहरूले पनि अनुगमन नियमन गर्ने कार्य जारी राखेका छन्। ग्रामीण भेगमा लामो समयदेखि पुल, कलभर्ट, सडक कालोपत्रे नहुँदा वर्षायाममा नागरिकलाई दिनहुँजसो शास्ति भोग्नु पर्दथ्यो। तर अब ती समस्याबाट छुटकारा पाइने भएपछि स्थानीय निकै खुसी भएका छन्।
पहिला त धेरै दुःख थियो।
के दुःख हुन्थ्यो?
बाढी आउँछन् अनि नाघ्ने अप्ठ्यारो पर्छ। पुल बनेपछि त अब झन् राम्रो लाग्छ।
बबई नदीबाट सिँचाइका लागि निकालिएको पानीले नाली तथा नहरमा पानीको बहाव बढेसँगै वर्षायाममा एक ठाउँबाट अर्को गाउँ जान समेत वञ्चित हुने गरेका बारबर्दिया नगरपालिका वडा नम्बर 5 का स्थानीय बासिन्दाहरूका लागि पुल निर्माण भएपछि सहज हुने भएको छ। सो पुल निर्माण भएसँगै जिल्लाका अन्य बडैयाताल गाउँपालिका, मधुवन नगरपालिका, गुलरिया नगरपालिका क्षेत्रमा आवत जावत गर्न सजिलो भएको छ। प्रदेश सरकारको सहयोगमा प्रदेशसभा सदस्यको सक्रियतामा पुल बनेपछि सहज भएको बारबर्दिया नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मणिराम थारूले बताउनुभयो।
यो पुल त अब यहाँ हाम्रो बाह्रबर्दिया लगायत त्यहाँ बढैया ताल, बढैया गाउँपालिका सबै जोडिन्छ यो। दैनिक त अब वार द्वार गर्ने त अरे त्यो त अब कति भनिदिनु, लगभग तपाईँको दिनभरिमा 1000 1200 1500 मान्छे वार दोहोर गर्छ।
पुल मात्रै होइन, लामो समयदेखि ग्राभेल बाटो निर्माण गरी अलपत्र परेका सडकहरूमा कालोपत्रे गर्ने कार्य पनि अहिले भइरहेको छ। सडक पुल लगायतका काम जारी रहेको बेला वर्षाको समयका कारण बेला बेलामा अवरोध समेत हुने गरेको छ। यसलाई मध्यनजर गर्दै गुणस्तरीय काम गर्नका लागि सम्बन्धित निकायले पनि अनुगमन गरिरहेको छ। पुल नबन्दा तथा बाटोमा ग्राभेल एवं कालोपत्रे नहुँदा स्थानीय सर्वसाधारणले स्थानीय तहलाई दबाब दिइरहेका थिए। स्थानीय तहले पहल गरेका कारण आज ग्रामीण भेगमा यसरी पुल बन्नु, बाटो कालोपत्रे हुनु सबैका लागि सहज भएको बारबर्दिया नगर कार्यपालिका सदस्यहरूको भनाइ छ।
धेरै समस्या थियो सर। अब के गर्ने, अब त्यो पहिला काठको पुल थियो, काठको पुल त्यो बाढी आउँदाखेरि सबै बगेर के अरे खेतमा पुरा पुगाइथिए। अब खेतमा पुगाउँदाखेरि अब समस्या यताउता जाँदाखेरि ओहोर दोहोरो गर्दाखेरि धेरै समस्या थियो।
अहिले पुल बनेपछि कस्तो भयो?
अहिले त राम्रो छ सर, पुल बनेपछि त ओहोर दोहोरो गर्न धेरै सजिलो भइराखेको छ सबैलाई।
अहिले काम तीव्र गतिमा भइरहेका बेला निर्माणमा कमसल सामानको प्रयोग नहोस् भन्नका लागि थालिएको अनुगमन कार्यले पनि प्रभाव पारेको छ। स्थानीय बासिन्दाको सक्रियता, चासो र सम्बन्धित ठेकेदारको निर्माण कार्यमा उत्साहका कारण यस्ता भौतिक संरचनाहरू मजबुत हुनेमा स्थानीय बासिन्दा भने विश्वस्त रहेका छन्। गएको माघ महिनादेखि बर्दियामा आफ्नो कार्यालय स्थापना गरी काम सुरु गरेको कार्यालयले प्रदेशसभा सदस्यहरूका योजनाहरूको टेन्डर आह्वान गरी निर्माण कार्यलाई अगाडि बढाइरहेको छ। कार्यालयको मातहतमा रहेर अहिले विभिन्न किसिमका भौतिक संरचना निर्माण कार्य धमाधम भइरहेको छ। साथै कामको गुणस्तरको विषयमा प्रदेशसभा सदस्यहरूसँग बेला बेलामा अनुगमन हुने गरेको सडक पूर्वाधार विकास कार्यालय बर्दियाका इन्जिनियर सच्चिदानन्द चौधरीले जानकारी दिनुभयो।
सडक पूर्वाधार विकास कार्यालयबाट अहिले प्रदेश अन्तर्गत हजुरको हाम्रो दुईटा पुलहरू छन्। एउटा 70 मिटर पुल बुढीकुलो पुल छ, त्यसको दुईटा चाहिँ एबुटमेन्टहरू उठिसकेछ। एक वर्ष बाँकी छ त्यसको अझै त्यो काम सक्नलाई, त्यो एक वर्षभित्र हामीले भ्याउँछौँ त्यसलाई। अर्को हजुरको यो औरी कला पुल छ, त्यसको अब ठ्याक्कै यही वर्ष ठेक्का सम्झौता भइसक्यो, अब अर्को वर्षदेखि त्यसको काम सुरु हुन्छ। अर्को हजुरको यो डुङ्गरवा कलभर्ट भनेको छ, त्यसको हामीले यही उसमा लकडाउनकै बिचमा चाहिँ त्यसलाई सम्पन्न गरायौँ। अर्को त्यसपछि हजुरको मुर्कट्टा नाला राजापुरमा छ, त्यहाँ चाहिँ कलभर्ट हो, लगभग 20 मिटरको छ त्यो कलभर्ट, बक्स कलभर्ट हो। त्यसको फाउन्डेसन चाहिँ भइसकेछ, अब माथि त्यसको वालहरू उठाइरहेछ। त्यसपछि समग्रमा बाटोको योजना भन्ने हो भने लगभग 23वटा छ, सशर्त र समानीकरण गरेर। त्यसमा हजुरको 5वटा चाहिँ पिचहरू छन्, पिच लगभग 300 मिटर 400 मिटर यस्तै गरी छन्। पिचहरू 4वटा चाहिँ सम्पन्न भइसकेको छ, पाँचौँ चाहिँ यो हो अहिले भइरहेको यो हाम्रो यो बनखुसरी।
बर्दिया क्षेत्र नम्बर 1 को खका प्रदेशसभा सदस्य तिलकराम शर्मा हिमालले बर्दियाको बारबर्दिया र गुलरिया नगरपालिका क्षेत्रका ग्रामीण भेगमा जनताको आवश्यकतालाई मध्यनजर गर्दै पुल, सडक, कालोपत्रे, ग्राभेल बाटो लगायतका भौतिक संरचना जनताको इच्छा र माग अनुसार ल्याइएको हुँदा निर्माणको लागि कोभिड-19ले प्रभाव पारे पनि नागरिकका कामलाई पहिलो प्राथमिकतामा राखी अहिले ती कामलाई तीव्रता दिइएको बताउनुभयो।
अब यस्तो छ, अब अहिले लकडाउनले गर्दाखेरि धेरै समस्या पार्यो। खोज्या जस्तो तरिकाले जो काम योजनाहरू हुँदै थियो ती कुराहरू त्यति हुन पाएनन्, त्यसले गर्दा अलि समस्या भयो। त्यही पनि पछिल्लो समय होइन काम गर्नुपर्छ, रोक्न हुन्न भन्ने भएपछि केही कामहरू अगाडि बढेका छन्। जस्तो गुलरियामा चाहिँ अब सूर्यगौडीदेखि चाहिँ भैँसाई हुँदै अगाडि जाने बाटोको काम भइराखेको छ थोरै भए पनि। त्यस्तै गरेर चाहिँ अब यता तुलसीपुर चोकदेखि तुलापुर चोकदेखि लिएर चाहिँ तुलसीपुर निस्किने, पण्डितपुर निस्किने बाटो त्यसको पनि काम भइराखेको छ। त्यो सायद कालोपत्री पनि गरिसकेको छ जस्तो लागिरहेको छ।
वर्षायाममा सुरु भइरहेका यस्ता काममा नियमित अनुगमन नियमन गर्न भने आवश्यक देखिन्छ। सरकारले करोडौं लगानी गरेर बनाएका यस्ता भौतिक संरचना कसरी कुन तरिकाबाट निर्माण भइरहेका छन् भन्ने विषयमा स्थानीय बासिन्दाले पनि चासो देखाउनु आवश्यक छ। ABC reporter Deepak Sharma, Bardiya.
अहिले भइरहेको भौतिक पूर्वाधारको काम स्थानीय तह, प्रदेश र केन्द्रले छुट्याएको बजेटले काम भइरहेको छ।
स्थानीय तहको बजेट धेरै र साना साना पूर्वाधार निर्माणमा हुने भएको हुनाले स्थानीय तहको बजेट धेरैजसो स्थानीय तहले काम गरेर सकाएका छन्। तर प्रदेश र केन्द्रको बजेट भने धेरै स्थानमा लकडाउनका कारण फ्रिज हुने हो कि भन्ने चिन्ता रहेको छ। आफ्नो स्थानमा आएको बजेटको सदुपयोग गर्नका लागि जनप्रतिनिधिहरूले समेत चासो लिएका छन्, जसले गर्दा भौतिक पूर्वाधारको विकास अघिल्लो गाउँघरमा देखिन थालेको छ। 2 महिना ठप्प रहेको भौतिक निर्माणको काम लकडाउन खुकुलो भएसँगै तीव्र गतिमा हुँदा स्थानीय समेत दङ्ग पर्ने गरेका छन्। तर आम सर्वसाधारण भने चनाखो हुन आवश्यक छ। बजेट सक्नका लागि टालटुले काम त भइरहेको छैन भनेर आम नागरिक समेत सजग हुन आवश्यक छ। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सङ्खुवासभाको सदरमुकाम खाँदबारीदेखि उत्तरी क्षेत्र लागेपछि खाँदबारी नगरपालिका 4 को पामा सेकाहा हुँदै चिचिला गाउँपालिकाको चिचिला बजारसम्म जोडिने सडक खण्डमा यातायातका साधन सञ्चालन गर्न निकै सकस छ। राष्ट्रिय गौरवको उत्तर दक्षिण कोशी लात्सा राजमार्ग मोरङको जोगमुनीदेखि सङ्खुवासभाको चीनसँग सिमाना जोडिएको किमाङथाङका नाका पुग्न 390 किलोमिटर दूरी रहेको छ। सरकारले प्राथमिकतामा राखेको यो सडक खण्ड अन्तर्गत सङ्खुवासभा जिल्ला भित्रिएपछि बर्खामा यातायातका साधन सञ्चालन गर्न अत्यन्तै सकस हुने गरेको छ। चीन, भारत र नेपाल सहित त्रिदेशीय लिङ्कको रूपमा समेत हेरिएको यो जोगबनी किमाङथाका राजमार्ग अन्तर्गत सङ्खुवासभाको सदरमुकाम खाँदबारीदेखि उत्तरी क्षेत्र लागेपछि समस्या नै समस्याको चाङ देख्न सकिन्छ। लगातार बर्खाको पानी र दैनिक रूपमा सयौं यातायातका साधनहरू ओहोर दोहोर गर्दा हिलाम्य सडकका कारण गाडी चालक र यात्रुहरूले सास्ती खेप्न बाध्य भएका छन्।
सदरमुकाम खाँदबारीदेखि 162 किलोमिटर उत्तरमा रहेको किमाथाङका जोडिने मुख्य कोशी लासा राजमार्ग नै हो। तर सदरमुकाम खाँदबारीदेखि उत्तरी क्षेत्र लागेपछि खाँदबारी नगरपालिका वडा नम्बर 4 को पाङमा अनुर्थान र सेकाहा क्षेत्रमा करिब 8 किलोमिटर जति सडक खण्डमा आवतजावत गर्न नै मुस्किल भएको छ। यो क्षेत्रको अनुर्थान बजारको घुम्ती सडक, पाङमाको भविवन्त रङ्गशाला छेउ र सेकाहाको मकालु वरुण बौद्ध गुम्बा छेउको सडक खण्ड पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। बर्खाको पानीले सडक खण्ड र भलबाढीले खेतीपातीमा समेत ठूलो क्षति पुर्याएको छ। स्थानीय शेरबहादुर राईको रोप्ने बेलाको खेतमा भलबाढीले ठूलो नोक्सानी पुर्याएको भन्दै 4 नम्बर वडा कार्यालय र खाँदबारी नगरपालिकामा निवेदन समेत गर्नुभएको छ। त्यसैगरी सेकाहामा रबिन गुरुङको खेत पनि भलबाढीले क्षति पुर्याएको स्थानीय रबिन गुरुङले जानकारी दिनुभयो। उहाँले तत्काल सडकको समस्या हेरेर सरोकारवाला निकायले मर्मत सम्भार गर्नुपर्ने बताउनुभयो। दैनिक रूपमा ठूला ठूला गाडीहरूले सडकको यो हालत बनाउँदा समेत सडक विभाग कानमा तेल हालेर बसेको स्थानीय आरोप लगाउँछन्।
आवत जावत भन्दा पनि हैन, अब यहाँनिर गाडीहरूको लर्कनहरू अब हामीले नै यहाँनिर समाधान गर्न परिरहेछ। सबैभन्दा अर्को समस्या भनेको यहाँनिर हाम्रो खेती, यहाँ उँधोपट्टि अब सायद देखाउन मिल्छ भने देखाउने पनि हैन, बाढीहरू गएर पहिरो पनि गइराखेको छ। र अर्को कुरो सम्बन्धित निकायहरू छ छैन यो हामीलाई चाहिँ भएको जस्तो आभास भएन। सडक विभाग छ कि छैन यहाँनिर हाम्रो जिल्लामा, र यो बाटो सडक विभाग अन्तर्गत पर्छ कि पर्दैन, यो विषयमा चाहिँ तुरुन्तै आएर उहाँहरूले खबरदारी गरिदिनु पर्यो।
गुरुङ मात्रै होइन, सेकाहाका अर्का मनोज गुरुङले पनि बर्खाको समयमा कोशी लासा राजमार्गको हालतले स्थानीय जनताले सधैँ दुःख पाउँदै आएको बताउनुहुन्छ। सडकको यो अवस्थाले स्थानीयहरूलाई आवत जावतमा समेत मुस्किल पर्दै आएको छ।
बाटोलाई चाहिँ सम्बन्धित निकायले एकदम मध्यनजर राखेर यो ट्रकहरू चाहिँ एकदमै बढी आवजात हुने भएकाले यो हाम्रो स्थानीय जनसमुदायहरूलाई चाहिँ एकदमै प्रभाव परेको हुनाले अब यसमा चाहिँ स्थानीय निकायको प्रशासनदेखि लिएर हरेक मान्छेहरूले चाहिँ यसलाई चाहिँ ध्यान आकर्षण गरिदिनु हुन हामी स्थानीयवासीहरू चाहिँ एकदमै अनुरोध गर्दछौँ। र यो खेतीपातीको सिजन भएको कारणले पनि यहाँ खेतीपातीमा पनि एकदमै असर परेकोले र यहाँनिर स्थानीयहरूलाई नै यो हाम्रो चाहिँ आवत जावत गर्न चाहिँ एकदमै कठिन भएकोले एकदमै छिटोभन्दा छिटो चाहिँ स्थानीय निकायले चाहिँ यसलाई हेरिदिनु पर्ने।
सङ्खुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको सामान ढुवानी गर्ने मुख्य सडक खण्ड समेत यही नै हो। त्यसैले पनि यहाँ दैनिक सयौं मालवाहक ढुवानीका साधनहरू आवत जावत भइरहन्छन्। सडकको अवस्था दर्दनाक हुँदा मालवाहक ढुवानीका साधन चलाउने चालकको रात त्यही सडकमै बित्ने गरेको छ। सानो सडक र त्यहीमाथि दैनिक रूपमा गाडीहरूको चापका कारण समेत सडक भत्किँदै गएको छ। सडक बिग्रिएकै कारण कैयौं गाडी चालक र स्टाफहरूको सडक पेटीमा नै बास हुने गरेको छ। हिलाम्मे सडकमा गाडी भासिएका कारण कतिपय गाडीको पाटपूर्जाहरू बिग्रिएर सडक छेउमै थन्काउनु पर्ने अवस्था पनि उत्पन्न हुँदै आएको छ। उक्त सडक खण्डमा ठूला मालवाहक ढुवानीका साधनहरूसँगै यात्रु बोक्ने जीप, ट्याक्सी र दुई पाङ्ग्रे मोटरसाइकलहरूको समेत बिजोग भएको छ। त्यति मात्रै होइन, सडक हिलाम्मे भएका कारण सडक पेटीबाट स्थानीय उपभोक्ताहरू हिँड्न समेत समस्या हुने गरेको स्थानीयहरूको गुनासो छ। विराटनगरका हरि बुढाथोकी अरुण तेस्रोमा ड्राइभरको रूपमा कार्यरत हुनुहुन्छ। विराटनगरदेखि सामान बोकेर आएका उहाँको पाङमामा गाडी फसेर बसेको 2 रात भइसकेको छ। अरुण तेस्रो ड्यामसाइड नुमको फ्याक्सिन्दा हिँडेका बुढाथोकी गाडी निकालेर सामान पुर्याउन गाडीमा रात बिताउने गरेको बताउनुहुन्छ।
आएको यहाँ गाडी फसिरहेछ, लुङ लगेको यो सामान 2 दिनदेखि अलपत्र परिरहेको छु। सडकको कारणले गर्दा गाडी फसेर निक्लिन सकेको छैन, भातमा पानी भएर बसिरहेको।
बुढाथोकी मात्रै होइन, उहाँ जस्तै मालवाहक ढुवानीका सामान बोकेर आएका योगेश कुमार दुलालको पनि हालत उस्तै छ। पाङमामा सडक बिग्रेर गाडी फसेको 5 दिन भइसकेको छ।
चाहिँ यो अरुण थर्डको सिमेन्ट लिएर आएको, यहाँ बाटोको स्थिति एकदम नाजुक रहेछ हैन।
हजुर,
अनि जताततै गाडी फस्ने, टर्निङमा गाडी नचढ्ने, अरुण थर्डको त्यो मेसिनवाला अपरेटरहरूले पनि केही मतलब नगर्ने, उनीहरूको गाडी चाहिँ पास गराउने, हाम्रो गाडीलाई चाहिँ राखिदिने, यस्तो गरिरहेको छन् यहाँ हैन। त्यस कारणले खाना पनि अब बल्ल बल्ल चामल किनेर बल्ल खाना बनाउन थाले। दुई चाक खाना नखाएको पनि गाडीको कोहीको पट्टा भाँच्या छ, कोहीको ह्याङ्गर भाँच्या छ।
कति हुनुभयो तपाईँहरू यहाँ रोकिनु भएको?
हामी यहाँ रोकिनु भएको आज 5 दिन भयो, डाँडामा बित्यो, 5 दिन बित्यो। तल्लो डाँडाबाट माथिल्लो डाँडामा आउँदा 5 दिन बित्यो। अब कति दिन बित्ने हो त्यहाँसम्म पुग्दा बाटो अझै खतम हुँदैछ। आज बल्ल 3 दिनपछि घामको अनुहार देखिया छ।
खाँदबारीबाट उत्तरी क्षेत्र हिँडेपछि सबैभन्दा खराब सडक खाँदबारी 4 को पाङमा सेकाहादेखि गोगुने चिचिला पातलसम्मको खाल्डो नै खाल्डो र हिलाम्मे भएको छ। खाँदबारीबाट चिचिला बजार निस्कन मात्रै करिब 1.5 घण्टाको बाटोमा 5-6 घण्टा र कहिलेकाहीँ त 2-3 दिन नै लाग्ने गरेको छ। यो सडक खण्डमा वर्षेनी बर्खाको समयमा सर्वसाधारणले दुःख पाउने गरेका छन्। सडक विभागको व्यवस्थाका कारण सडकको अवस्था दर्दनाक भएको हो। कति सर्वसाधारण जनताले शास्ति खेप्नुपर्ने हो यकिन नभएको स्थानीय गुनासो गर्छन्। सडकभरि खाल्डो नै खाल्डो र हिलाम्मे भएका कारणले गाडी फसेपछि निकाल्न नै कठिन हुने गरेको गाडी चालकहरू बताउँछन्। सदरमुकाम खाँदबारी र माने भन्ज्याङका बस काउन्टरबाट नोम, फ्याक्सिन्दा र गोलाका लागि दैनिक 2 दर्जनभन्दा बढी ट्याक्सी र ढुवानीका साधनहरू छुट्ने गरेका छन्। त्यसका साथै सिधा विराटनगर र धरानबाट समेत मालवाहक ठूला यातायातका साधनहरू समेत नोम र फ्याक्सिन्दासम्म आउने गरेका छन्। तर लगातारको वर्षा र त्यसमाथि सडक खाल्डो नै खाल्डो भएकाले ट्याक्सी जान नसकेपछि सयौं यात्रुहरू बीच बाटोमा नै अलपत्रमा पर्ने गरेका छन्। खाँदबारीदेखि 162 किलोमिटर उत्तरमा रहेको किमाथाङका जोडिने मुख्य कोशी लासा राजमार्ग नै हो। यो बाहेक अर्को वैकल्पिक मार्ग समेत छैन। सदरमुकाम खाँदबारीदेखि पैदल एक सातामा मात्रै दुर्गम विकट भोटखोला गाउँपालिका पुग्न सकिन्छ। खाँदबारीबाट छुटेपछि उत्तरी क्षेत्रको खाँदबारी नगरपालिकाको वडा नम्बर 4 चिचिला, मकालु र भोटखोला गाउँपालिकाका सर्वसाधारणहरूको मुख्य आवतजावत गर्ने सडक यही हो। तर उक्त सडक खण्डको समयमा मर्मत सम्भार नहुँदा बर्खाको समयमा यात्रुहरू बीच बाटोमा नै अलपत्रमा पर्ने गरेका छन्। गत वर्ष मात्रै उत्तर दक्षिण कोशी सडक आयोजनाले ठेक्का आह्वान गरेर खाँदबारी देउरालीसम्म 52 किलोमिटरमा गत हिउँदमा 2 निर्माण कम्पनीलाई मर्मत सम्भारको काममा लगाइएको थियो। ठेकेदार कम्पनीले सामान्य रूपमा काम गरे पनि अहिले समस्या उस्तै देखिएको छ। खाँदबारी नगरपालिकाको वडा नम्बर 4 को पाङमा र सेकाहा क्षेत्रमा सडकको भलबाढीले समेत उब्जाउ हुने खेतीबारीमा क्षति पुर्याएको छ। खेतबारीमा क्षति पुर्याएको भन्दै स्थानीयहरूले निवेदन दिएपछि नगरपालिकाका मेयर र प्राविधिक टोलीले क्षतिको अनुगमन समेत गरेको छ।
यो सडकको पूर्ण जिम्मेवार उत्तर कोशी सडक नै हो। खाँदबारी नगरपालिकाको तर्फबाट केही सहयोग गर्ने र तत्काल सडक मर्मत गरी आवतजावत सहज बनाउन सडक विभाग र जिल्ला प्रशासन कार्यालयसँग समेत समन्वय गरेको खाँदबारी नगरपालिकाका मेयर मुरारी प्रसाद खतिवड़ाले जानकारी दिनुभयो।
होइन, यो सडकको चाहिँ समस्या भयो, यहाँ चाहिँ सबै यातायातका साधनहरू रोकिए, सबै चाहिँ जग्गा जमिनहरूको क्षति गर्यो भन्ने निवेदन परिसकेपछि हामी अहिले चाहिँ यो प्राविधिक हाम्रा इन्जिनियरहरू सहित आएर हेरेका छौँ, यसको क्षतिको चाहिँ अनुगमन गरेका छौँ र अहिले भर्खरै मात्रै मैले चाहिँ यो सडकको डीसँग कुरा गरेर उसलाई चाहिँ तत्काल यहाँ काम गर्नका लागि भनेको छु र सिडिओलाई समेत मैले चाहिँ यो काम तत्काल अगाडि बढाउनका लागि तपाईले प्रयत्न गरिदिनुहोस् भनेर भनेको छु। यो चाहिँ अब उत्तर दक्षिण कोशी सडक हाइवे भएको हुनाले यो हाइवेको जिम्मेवारी सडकसँग छ। हामीले चाहिँ अब थोरै नगरपालिकाको स्रोतले थोरै सरसहयोग गर्ने कुरा मात्रै हुन्छ। यो जम्मै क्षतिहरू चाहिँ हामीले रोकथाम गर्न निकै कठिन छ। त्यसो भएकोले मैले चाहिँ नगरपालिकाको क्षेत्रबाट अलिकति अब सपोर्ट गर्ने कुराहरू आफ्नो ठाउँमा छ, तर यसको पूर्ण जिम्मेवारी चाहिँ सडकको भएको हुनाले सडककै डीलाई मैले अहिले चाहिँ भर्खरै पनि फोन गरेर भनेको छु र उसले तत्काल चाहिँ म जेसिबी त्यहाँ स्पोर्टमा पठाइदिन्छु, इन्जिनियरलाई पठाइदिन्छु भनेको छ। त्यसकारण अब आशा गरौँ आजदेखि चाहिँ यो कामलाई व्यवस्थित बनाउन प्रयत्न हुन्छ।
सङ्खुवासभा जिल्लाबाट प्रतिनिधि सभामा राजेन्द्र गौतम र प्रदेशसभा कमा पूर्ण प्रसाद राई र खमा तुलसी प्रसाद गौतम निर्वाचित हुनुभएको छ भने प्रदेशसभामा समानुपातिक तर्फबाट सरिता खड्का र पदम कुमारी गुरुङ गरी 5 जना सांसदहरू छन्। उनीहरू समेत जिल्लाको समस्याको बारेमा बेखबर जस्तै बनेका छन् भने उत्तर दक्षिण कोशी सडक आयोजना समेत कानमा तेल हालेर बसेको स्थानीयहरूको गुनासो रहेको छ। एबिसी रिपोर्टर नवीन गुरुङ, सङ्खुवासभा।
सदरमुकाम खाँदबारीदेखि उत्तरतर्फ जाने मुख्य सडक नै यही कोशी लात्सा राजमार्ग मात्रै हो। यसको विकल्प समेत छैन। हिलोमा गाडी फस्यो भने त्यही रात समेत बित्ने गरेको छ। त्यसैले उक्त सडक खण्डको मर्मत, सम्भार र संरक्षणका लागि स्थानीयहरूका साथै निर्वाचित जनप्रतिनिधिहरूले समेत चासो देखाउन आवश्यक छ। चुनावको समयमा स्थानीय जनताहरूलाई विभिन्न सुन्दर सपनाहरू देखाएर भोट माग्ने नेताहरू यो सडकको विषयमा बोलेको देखिँदैन। सबैभन्दा पहिले स्थानीय वडा स्तरबाट निर्वाचित वडा अध्यक्ष, मेयर हुँदै जिल्लाबाट निर्वाचित प्रदेशसभा र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको समेत दायित्व हो भन्ने बुझ्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।